तपाईँले देख्न सक्नुहुन्छ यो बागलुङ मा रहेको यो शहिद पार्क हो। अनि शहिद पार्कदेखि सम्भवतः यो नेपालकै अग्लो र लामो पुल हुनपर्छ। बागलुङको शहिद पार्कदेखि लिएर माथि तपाईँले देख्नुहुन्छ खन्दै गरेको यो पाङसम्मको लामो पुल बन्दैछ। यो काली गण्डकी माथि यो पार्क पनि बन्ने क्रममा छ। अनि यसलाई सरसफाइ तथा यसलाई फेरि पहिला नयाँ बनाउने कार्य पनि यसलाई हुँदैछ। तपाईँलाई देखाउन म चाहन्छु यहाँबाट यसरी यो छ। यहाँदेखि लिएर अनि यहाँ पारी पाङसम्म जोड्ने एउटा लामो झलुङ्गे पुल बन्दैछ। सम्भवतः यो लामो र अग्लो पुल हो नेपालकै। यहाँ तल काली गण्डकी तपाईँले देख्न सक्नुहुन्छ, यो तलको यो काली गण्डकी हो यो। र यहाँदेखि माथिको पाङ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि बाटो बन्ने क्रम छ। सम्भवतः यो पुल बनिसकेपछि पाङमा रहेका मानिसहरूलाई बागलुङ आउनको लागि धेरै सहायता हुनेछ। त्यो पर्वतमा रहेको पाङ हो अनि सम्भवतः यसले धेरै व्यक्तिहरूलाई चाहिँ सहायता पुर्याउनेछ यो पुल बनिसकेपछि। यो तल तपाईँले देख्न सक्नुहुन्छ, यो तलको मालडुङ्गा हो। यो मालडुङ्गा हुँदै यसरी पुलहरू बाटो हुँदै आएको छ। अनि यो तल तल हुँदै हुँदै यसो गरेर फेरि यतातिरबाट हुँदै यो आएको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो पारीको बाटो, बेनी जाने बाटो त्यो। अनि तपाईँले यसरी यहाँ देख्न सक्नुहुन्छ। अब निश्चय नै भविष्यमा यो पुल बनिसकेपछि यसले धेरै नै सहायता पुग्नेछ। यसले यो बनाउनको लागि, झलुङ्गे पुल बनाउनको लागि र अब यो विभिन्न परियोजनाका रुखहरू यहाँ काटिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नानीहरू पनि फोटो खिच्नको लागि आउँदैछन्, यहाँ रमाइलो गर्दैछन्। पछि यो पुल बनिसकेपछि धेरै मानिसहरू यो ठाउँमा आउने एकदमै सम्भावना छ, कारण यो रोडको छेउमा छ अनि यो ठाउँमा धेरै हावाहरू चल्छ, जसको कारणले गर्दा मानिसहरू समय बिताउनको लागि आउँदैछन्। माथि बच्चाहरूको लागि खेल्ने ठाउँ पनि बनाएर राखिएको छ। अनि यहाँ विभिन्न शहीदहरूको ठाउँ पनि राखिएको छ। तपाईँलाई देख्न सक्नुहुन्छ यो बागलुङमा रहेको शहिद पार्क हो। अनि यहाँ विभिन्न शहीदहरूको प्रतिमा राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो विभिन्न शहीदहरूको प्रतिमाहरू यहाँ राखिएको छ। बच्चाहरू अहिले यहाँ रमाइरहेका छन्। अनि यहाँ गुलाबको फुलहरू बगैँचा देख्नुहुन्छ। यो मेन प्रवेश गेटद्वार हो यो चाहिँ। अनि यहाँ बच्चाहरूको लागि भनेर खेल्ने ठाउँहरू यहाँ बनाइएको छ। तपाईँले यहाँ त्यसरी देख्न सक्नुहुन्छ। यो पछिल्लो समयमा यो बनिसकेपछि यो पार्कमा मानिसहरूको भिड बढ्ने एकदमै प्रबल सम्भावना छ। यहाँ यसलाई यसरी खनेर चाहिँ यो बनाइएको छ। हुन्छ, हाम्रो यो छोटो यो बागलुङको यो शहीद पार्कमा बन्न गइरहेको यो पुलको बारेमा, झलुङ्गे पुलको बारेमा तपाईँलाई छोटो हामीले देखाएका छौँ। भविष्यमा यो बन्दै गरेको अवस्थाहरूलाई पनि हामी तपाईँलाई अझै विस्तृत जानकारी गराउनेछौँ। शिलान्यास पनि भइसकेको छ, त तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो हुन्छ, धन्यवाद।